यस्तो छ, अब के कुरा बुझ्नु पर्यो भने अब हामीलाई महामारीले पनि धेरै कुरा सिकाएको छ होइन। अब हामी बुझेर बुझाउने बेला छैन कि आज मैले के भनेको थिएँ, भ्याक्सिन बनाउनु पाएको भए अथवा हामीले भ्याक्सिन बनाउने कुराहरू गर्दा चाहिँ तपाईँको चाहिँ गएर त्यो खालको ल्याबहरू सेटअप गर्न पाएको भए पहिलेदेखि 10 वर्ष अगाडिदेखि हामी त्यो पूर्व तयारीको हिसाबमा चाहिँ कतिखेर के आउँछ भन्ने हिसाबले होइन, तपाईँको अब यी चाहिँ सेटअपहरू हुनुपर्छ सङ्घीय हिसाबले जाँदै गर्दा अथवा चाहिँ तपाईँको चाहिँ गएर चाहिँ त्यो संस्थाका संरचना विकास गर्ने क्रममा त्यो हामीले सुरु गर्दै गएको भए आज हामीले भ्याक्सिन बनाउन सक्थ्यौँ कि होइन। मैले आज त्यो कल्पना हामी किन नगरौँ भन्ने खालको आज यो चाहिँ यो मेसेज पनि हो कि भन्दाखेरि चाहिँ के छ भन्दा अब चाहिँ सिरियस हुनुपर्ने बेला के आयो भने नेपाल सरकारले हेल्थ पोलिसी चाहिँ तपाईँको चाहिँ सपोर्ट गर्न बनिरहँदा रिसर्चरहरूको कल्चर विकास गरी उहाँहरूलाई रिसर्च गर्ने चाहिँ तपाईँ वातावरण बनाउनको लागि के कति कामहरू गर्न सकिन्छ, किन रिसर्च त इन्डिपेन्डेन्ट हो। रिसर्च संस्था विकास गर्ने, रिसर्चरहरूको संस्थागत विकास गर्ने र उहाँहरूलाई ट्रेन गरेर उहाँहरू चाहिँ कम्पिटेन्ट चाहिँ बनाउने होइन, तालिम प्राप्त चाहिँ तपाईँ गराउने खालको दिशामा र नेपाल सरकारले तोकेको चाहिँ हेल्थका प्रायोरिटी किन एनएचआरसीको काम पनि त्यही हो होइन, त्यो प्रायोरिटी चाहिँ एरियाभित्र रहेर रिसर्च भयो कि भएन, राज्यलाई चाहिएको चाहिँ अवस्था अनुसार जस्तो सिस्टम रिसर्च भन्छ कि त्यसलाई पोलिसी टाइपको रिसर्च भन्छ। अब हामीले त्यो खालको लेभलमा जानुपर्छ कि राज्यलाई चाहिएको अनुसार अध्ययन अनुसन्धान गरेर त्यसको सर्वे गरेर रिपोर्ट दिने र त्यो अनुसार नीतिगत चाहिँ तपाईँको परिवर्तन गर्ने कुराहरू चाहिँ तपाईँको गर्ने गरी यो चाहिँ सम्मेलन महत्त्वपूर्ण फलदायी भूमिका हुनेछ भन्ने विषयमा लिएका छौँ। त्यही नै हुनुपर्छ। अब हामीले यो।